म पैसा धेरै कमाइदिन्छु भनेर हुर्किँदै थियो होला, तर मम्मीले यस्ता नाते र मकैबारी बिचमा आइसकेको छु। सबै थोक फल्ने पऱ्यो योचोटि हाम्रो बारीमा। यो चाहिँ अर्कै खाले जातको हो क्या खोर्सानी, हेर्नु त उति। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ आज खोर्सानी बारी र मकैबारी बिचमा आइसकेको छु। अनि म चाहिँ अस्ति मामालाई जानु अगाडि यहाँनिर खोर्सानीहरूको किला ठोकेर गएको थिएँ, सानै सानै थियो। अहिले त हेर्नु त म जत्रै भइसकेको छ खोर्सानी त। यसो 5-6 दिन गएको त। अनि यहाँ चाहिँ हेमेले मलाई कराउँदैछ। अनि म चाहिँ खोर्सानी, आज चाहिँ हामी खोर्सानीलाई चाहिँ बाँध्न आएको क्या। धेरै अग्लो अग्लो भइसकेको छ। अनि यहाँ हावा चल्यो भने त यो खोर्सानीहरू सबै लड्छ, त्यही भएर हेर्नु त कति ठुल्ठुलो भएछ खोर्सानी त। हाम्रो चाहिँ अहिलेसम्म यसलाई विषादी पनि लगाएको छैन, भिटामिनहरू केही लगाएको छैन। अब लगाउनु पर्ने भनेको यत्रो छ। हेर्नु त कस्तो दामी फुल फुल्दै रहेछ, खतरा म जत्रै भइसकेछ। अनि आम्मामा, हिजो अस्ति त्यो यो मल्चिङ लगाउँदा कति सानो थियो भन्नु त। आम्मामा हेर्नु त आज नि खतरा भयो, हुँदैन होला भनेको थिएँ मैले, तर भयो खोर्सानी। उतापट्टि चाहिँ खोर्सानी हुँदैन भनेर मम्मीले मकै सिमी खोइ के के लगाइदिएर त्यत्तिकै बिग्रियो। उतापट्टि चाहिँ, यतापट्टि चाहिँ हेर्नु त कस्तो दामी छ है खोर्सानी। उपर चाहिँ सबै मकै लगाइदिनु भएको छ मम्मीले। अनि यता छ। अब हामी चाहिँ चट्ट लगाएर दिदी बहिनी मिलेर खोर्सानीलाई बाँध्नुपर्ने हुन्छ, टुइँ टुइँ पारेर। यो ड्याङदेखि यहाँ यो ड्याङदेखि बाँध्नु भनेको त हो, त्यता बाँध्ने। अब यतापट्टि चाहिँ भुइँमा मल्चिङ नि बिछाइसकेको छैन है, झार उम्रेर त्यस्तो। मकै हेर्नु त है, मम्मीले मकै लगाइदिनु भएछ यत्रो। आम्मा, खोर्सानी त्यस्तै ठुलो भइरहेछ। यहाँ माथि सिमी मकै सबै थोक फल्ने पऱ्यो योचोटि हाम्रो बारीमा टन्न। अब के गर्नु, खासै हुँदैन जस्तो लागेर मम्मीले लगाइदिइहाल्नु भयो। अहिले नसोचेको भइगयो, के गर्नु। हामीले चाहिँ अलिअलि भन्दा पनि यो ठुल्ठुलोको चाहिँ बाँधिसक्यौँ। खोर्सानी बिजोग भइसकेको रहेछ कि। यिनीहरू चाहिँ बाँधिसक्यौँ हामीले। यति यो लाइन र उपल्लो लाइन। परको त अब किला पनि ठोकेको छैन, केही पनि गरेको छैन। हेर्नु न फेरि यो चाहिँ अर्कै खाले जातको हो क्या खोर्सानी। हेर्नु त उतिनीहरूभन्दा यो अर्कै खाले जातको परेछ। अब चाहिँ यति नै गरेर घर जानुपर्ने हुन्छ हामी। घरमा पनि कामहरू टन्नै छ नि त, त्यही भएर अब चाहिँ घर जाँदा फेरि रित्तै जाने होइन नि त। यो घाँसहरू काटेर लिएर जानुपर्ने छ। घरमा गएपछि अरू अरू काम छ, गएर लुगा धुनु टन्नै छ, त्यही भएर के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। तपाईँहरूलाई देखाइ नै हाल्छु मेरो कामहरू चाहिँ। घाँसको भारी पुऱ्याइसकेँ साथीहरू। यो रुखको काटेँ, यहाँ पर अलिकति काटेँ, त्यही भएर भारी पुगिसक्यो। अब चाहिँ म बोकेर भारी चाहिँ खासै ठुलो चाहिँ छैन। हेमा के गर्दैछ? अब घर जाने, खाजा खाने, त्यसपछि लुगा धुनु पर्यो। खोर्सानीको काम आज यति नै हो। हेमा, काटिसकिस्? हेमाले चाहिँ खोलेको लागि झार काटेर ओसार्दैछ। हेर्नु त, मकै घारी यस्तो बिजोक। यो खोर्सानी हेर, कति फल्छु म, फल्छु म, पैसा धेरै कमाइदिन्छु भनेर हुर्किँदै कमाइदिन्छु भनेर हुर्किँदै थियो होला। तर मम्मीले यस्ता नाथे खोर्सानी भनेर मकै लगाइदिनु भयो। अहिले हेर, खोर्सानी र मकै झन्डै बराबर हुन आँटेको छ। के गर्नु, हाम्रो खोर्सानीलाई दुःख छ, मजाले हुर्किन नि पाएन, के गर्नु। हेमा दिदी यहाँ हुनुहुन्छ, ओसार्नु हुँदैछ झार। गएर हेमा दिदी गोठालो जानुहुन्छ होला। आफू त लुगा धुन्छ। दुई जेब्रा जति थुपारेको छु, लुगा पनि थोरै छ। गएर पहिले चाहिँ खाजा खाने हो। हामी चाहिँ बारीबाट आएर खाजासाजा खाएर हेमा चाहिँ गोठालो गइसक्यो। अब म चाहिँ लुगा धुनुपर्ने हुन्छ। लुगा खासै धेरै छैन मेरो। यसमा एक जेब्रा छ, एक जेब्रा। अब धुनुपर्ने हुन्छ चट्ट लागेर लुगाहरू।